सुशीला कार्कीले सम्बोधन गरिन्, उनी के भन्न खोज्दैछन्, उनको सम्बोधनलाई कसरी लिनुहुन्छ टङ्क सर?
मङ्सिर 15 भन्दा बढीको म्याद उनको छैन, तर सुशीला कार्कीलाई त छुट छैन नि त, उनीबाट केही पनि हुँदैन। मैले पनि सम्बोधन गरेका थिएँ भन्नको लागि त्यो गरिएको सम्बोधन हो।
सेनाले सुरक्षाको गम्भीर स्थिति आउन सक्छ भनेर आपतकालीन बैठक बोलायो। सेनाले अहिले किन त्यस्तो महसुस गरेको होला? तपाईँ
महसुसै गरेको होइन, नाटक गरेको हो। यो देशको सेना होइन, यहाँ पोसिएका खसी बाख्रा हुन्। यिनीहरूको हैसियत अब र यी बिचरा जेनजी भाइहरूको दिमागमा के छ नि र निर्माण गर्ने भन्दाखेरि विध्वंस गर्नेदेखि बाहेक त यी बिचराहरूसँग रहन्छ नै के त? यो डराउँदिन, म मरे म मारियो भने यो गृहयुद्धमा सकिन्छ।
यसबेला बाबुराम भट्टराईले राजीनामा दिनु र प्रचण्डले पार्टी कमिटी विघटनको प्रस्ताव अगाडि लैजानु ले खास केही अर्थ राख्छ र अहिलेको राजनीतिक परिस्थितिमा?
होइन, उनीहरूको दिमागले के देख्छ भने साथी जम्मै हामी फुटेका, हामी एकै भयौँ, अब चुनावमा हामी चाहिँ सरकार बनाउने अथवा ठुलो पार्टी सरकार बनाउनु त कसैको आउँदै आउँदैन।